जीवनको रोटी, जीवनको रोटी।
आदरणीय श्रोता तथा दर्शक मित्रहरू, आज म तपाईहरूको बीचमा अब्राहमको सन्तान भन्ने विषयबाट बोल्न गइरहेको छु। मत्ती सुसमाचारको पुस्तक येशू ख्रीष्टको वंशावलीबाट सुरु हुँदछ। यहाँ येशू ख्रीष्टको वंश जो दाउदको छोरा र अब्राहमको वंशबाट आउँदछ। पहिले यहुदीहरूको समयमा पनि वंशावली अति नै महत्त्वपूर्ण खाका थियो। आज पनि यो कुरा महत्त्वपूर्ण नै छ। अब्राहम सारा इस्राएलका पिता थिए। मत्तीको पुस्तकले अब्राहमदेखि दाउदको समयसम्म 14 पुस्ता, दाउदको समयदेखि बेबिलोनको समयसम्म 14 पुस्ता र त्यो समयदेखि ख्रीष्ट येशूको समयसम्म 14 पुस्ताको बारेमा बताउँदछ। यहाँ कसरी परमेश्वरको स्वर्गीय महान योजना पूरा भएको छ सो हामी देख्न सक्छौँ। मित्र, परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू र त्यसको समयदेखि अहिलेसम्मका विभिन्न समयकाल र घटना र विवरणहरूलाई अध्ययन गर्दा हामी यो कुरा मानिलिन सक्छौँ कि परमेश्वर कति अद्भुत हुनुहुन्छ। उहाँको कार्य हाम्रो मानिसको समझभन्दा बाहिरको छ। जब आदम र हब्बाले पाप गरे, त्यहाँ पाप जन्मियो। त्यो अवस्थामा परमेश्वरले पुनर्स्थापित गर्ने प्रतिज्ञा बाँध्नुभयो। त्यसको निम्ति परमेश्वर स्वयंले कदम चाल्नुभयो। जे भए पनि मानिसहरूले जब पाप गरे, परमेश्वरबाट टाढा भए। उनीहरू नोहाको समयसम्म परमेश्वरबाट टाढा भए। परमेश्वरले मानिसको हृदय हेर्नुभयो। मानिसको हृदय दुष्टले भरिएको थियो। परमेश्वरले सबै दुष्ट मानिसहरूलाई नाश गर्नको निम्ति जल प्रलय पठाउने निर्णय गर्नुभयो। परमेश्वर पवित्र हुनुहुन्छ, यसैले उहाँले पवित्रतालाई माग गर्नुहुन्छ। उहाँले गर्नुभएको न्याय पछि पृथ्वीमा नोहा र उसका परिवार मात्र जीवित थिए। उनीहरूद्वारा फेरि परमेश्वरले आफ्नो मानिसहरूलाई बढाउँदै लैजानुभयो। आउनुहोस् हामी उत्पत्ति 12 अध्याय 1 देखि 3 पदसम्म आज अध्ययन गरौँ। यहाँ लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तिम्रो देश र तिम्रा मानिसहरू छोड र मैले देखाएको देशमा जाऊ। म तिमीलाई आशीर्वाद दिनेछु, तिमीबाट महान राष्ट्र बनाएर प्रसिद्ध बनाउनेछु। तब मानिसहरूले अरूलाई आशीर्वाद दिँदा तिम्रो नाउँ लिनेछन्। म तिमीलाई आशीर्वाद दिने मानिसहरूलाई आशीर्वाद दिनेछु अनि तिमीलाई श्राप दिनेलाई श्राप दिनेछु। पृथ्वीमा सबै मानिसहरूलाई आशीर्वाद दिनको लागि म तिम्रो नाउँ प्रयोग गर्नेछु। जसरी परमेश्वरले अब्राहमलाई बोलाउनुभयो, यस खण्डमा हामीले चारवटा कहिले पनि परिवर्तन हुन नसक्ने यथार्थता पाउँदछौँ। आउनुहोस् पहिलो यथार्थता हेरौँ। त्यो हो सुरुवातको अलगावको यथार्थता। यसले हामीलाई यो निश्चय गराउँदछ कि येशू अब्राहमको सन्तानबाट आउनुभएको हो। परमेश्वरले अब्राहमलाई विशेष बोलावट दिनुभयो। अब्राहम बसिरहेको समाज विभिन्न धार्मिक र प्रतिमा पूजक समुदायको बीचमा पनि परमेश्वरले उसलाई बोलावट गर्नुभयो। उहाँको बोलावटलाई तीन भागमा हेर्न सकिन्छ। पहिलो, आफ्नो देश छोड। दोस्रो, आफ्नो नाता कुटुम्बहरूलाई छोड। तेस्रो, तेरो पिताको घर छोड। यो बोलावट साधारणबाट उच्च र विशिष्ट बोलावट पक्कै पनि हो। देशबाट भनेपछि आफ्नो पिताको घर पनि छोड भनेको हो। यो बोलावटले अब्राहमलाई सबै कुरा छोड भन्ने कुरा दर्शाउँछ। मित्र, विश्वासको जीवन सुरु गर भन्ने अर्थ पनि दिँदछ। यो प्रकारको अलगावले अब्राहमलाई पूर्णतया आफू र नाता गोतामा भन्दा पनि प्रभुसँगको सम्बन्ध र उहाँमा निर्भर हुन बाध्य गराउँदछ। मित्र, अब्राहमले आफ्नो जीवनमा त्यस्तो परमेश्वरमा आस्था राखेका र हुर्केका थिए जो देखिने प्रतिमाको ईश्वर। तर यहाँ चाहिँ एउटा नदेखिने परमेश्वरले उसलाई बोलावट गरिरहेको छ। उसको आवाज मात्र उसले सुन्छ, तर अब्राहमले त्यो आवाजलाई विश्वास गरे। यो नै हो विश्वासको जाँच। यो विश्वासले उसलाई आफ्नो देश छोडी प्रतिज्ञाको देशमा अगुवाई गर्यो। उसले गरेको निर्णय र अलगावले यो देखाउँदछ कि अब्राहम विश्वास मात्र गर्ने मानिस होइनन् कि विश्वास अनुसार काम पनि गर्ने मानिस हुन्। उसले परमेश्वरको आवाज सुने र त्यो अनुसार काम पनि गरे। दोस्रो, आफ्नो देशको अवस्थाको यथार्थता। अब्राहम बसेको ठाउँ मेसोपोटामिया हो, जुन अति नै उब्जनीको ठाउँ भएको देश हो। त्यो पूर्वकाल समयमा यो ठाउँ सबै मानिसहरू बस्न रुचाउने ठाउँ थियो, किनकि यो अति उब्जनी हुने र सुन्दर उपत्यकाको भूमि थियो। त्यस सहरमा इफ्राटिस नदी बगेर आउँदथ्यो र यसका पहाडी क्षेत्रमा हिउँ र असल वर्षा हुन्थ्यो। अमिनिया नदी पनि इफ्राटिससँग मिली धेरै टाढादेखि बगे आउँदथ्यो, जुन पानीले त्यहाँको सिँचाइको लागि अति सुविधा गरेको थियो, खेतीपातीको लागि। त्यो सबै कुराको सहज र अति राम्रो मेसोपोटामियाको उपत्यका अब्राहमको निम्ति स्थायी बसोबासमा राख्न परमेश्वरले चाहनु भएन। परमेश्वरले भन्नुभयो, त्यो देशबाट निस्केर आइज र परमेश्वरको सामु कुनै पनि यहाँ छनौट कुरा राखिएको थिएन। उसले आज्ञार्थ शब्द प्रयोग गर्दछन्, भन्नुहुन्छ निस्केर आइज। अब्राहमको आगमनमा परमेश्वरले के प्रतिज्ञाहरू दिनुहुन्छ कि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। अब्राहमलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले उनी कहाँ देखा पर्नु भएकोले परमप्रभुको निम्ति तिनले वेदी बनाए। त्यहाँ कुनै प्रश्न छैन, किनकि परमेश्वरले अब्राहमलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश दिनुभयो, जुन कुरा उत्पत्ति 13 अध्याय 14 देखि 17 र 26 अध्यायको 1 पददेखि 3 सम्ममा हामी देख्न सक्छौँ। कसैले पनि यस्तो प्रकारको बसोबासको लागि स्वर्गीय प्रतिज्ञा प्राप्त गरेको छैन। अब्राहमले यो प्रतिज्ञा स्वर्गीय र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट प्राप्त गरे। परमेश्वरको समयको कारण अब्राहमले अझैसम्म पनि त्यो देशलाई कब्जा गरेनन्, तर एउटा परदेशी जस्तै गरी बसे। यसको अर्थ यो होइन कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा टलेर गयो, होइन, उहाँको समयलाई पर्खिरहेको हो। तेस्रो, व्यक्तिगत उच्चताको यथार्थता। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। यो प्रकारको प्रतिज्ञा विश्वास गर्न साह्रो प्रतिज्ञा हो, किनकि 75 वर्ष पुगेको मानिस जसले आफ्नो मृत्युको बारेमा सोच्न सक्छ, न कि सुरुवातको बारेमा। अब्राहमको समयमा पनि मानिसहरूले आफ्नो घर परिवार सबै कुराको व्यवस्थापन गरेका हुन्थे। अब्राहमको परिवारको सदस्यहरूको पनि सबैको परिवार थियो, उनीहरूको व्यवस्थापन भइसकेको थियो, तर अब्राहमको केही भएको थिएन। सारा उसको पत्नी जो बाँझी थिइन्, कोही सन्तान थिएन। यस्तो अवस्थामा अब्राहमले यो प्रकारको प्रतिज्ञालाई कसरी लिएका थिए? एउटा साधारण मानिसको सोचाइमा परमेश्वर तिमीबाट एउटा ठूलो जाति खडा गर्नेछु भनिएको छ, तर अब्राहमको कोही सन्तान छैन। यो सबै अवस्था अब्राहमलाई विश्वास गर्न सहज थिएन, आसानी थिएन। परमेश्वरले यो पनि भन्नुहुन्छ कि म तेरो नाम प्रसिद्ध गराउनेछु। अब्राहम एक साधारण मानिस थिए, उनी एक अपरिचित मानिस थिए र पनि परमेश्वरले उसलाई उसको नाम उच्च पार्ने प्रतिज्ञा गर्नुभयो। धेरै पटक त्यो समयमा पनि अब्राहमको नामलाई महान रूपमा लिएको छ। जब लोत र अब्राहम छुटिएर बसेको बेला सिदिमका मानिसहरू र लोतको बीचमा झगडा हुन्छ र तिनीहरूले लोतलाई कैद गरेर लैजान्छ। अब्राहमले आफ्नो सैनिकहरूलाई तयार गरी लान्छ र तिनीहरूसँग युद्ध गरी सबै मालताल फिर्ता गरी लोतलाई पनि फर्काएर ल्याउँदछ। उत्पत्ति 14 अध्याय 19 र 20 पदमा हामीले पढ्यौँ भने मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिएको घटना पनि पाउँदछौँ। वास्तवमा अब्राहम परमेश्वरको दृष्टिमा साधारण मानिस थिएनन्, स्वर्गीय परमेश्वरको महान योजनाको मुख्य मानिस थिए। यसैले परमेश्वरले आदम र हव्वाले गरेको पापबाट उद्धार, क्षमा, छुटकारा भई पुनः परमेश्वरमा स्थापित गर्न अब्राहमको सन्तानलाई नै रोज्नुभयो। उहाँद्वारा नै उहाँको वंशलाई चुन्नुभयो। अनि चौथो, विश्वव्यापी आशा। परमेश्वरको महान योजना यो मुख्य व्यक्ति र भाँडो नै अब्राहम थिए। कसैले पनि परमेश्वरको कुरा र कामप्रति प्रश्न गर्न सक्दैनन्, किनकि यो सबै कुराको then र योजनाकार उहाँ स्वयं हुनुहुन्छ। परमप्रभुले भन्नुहुन्छ कि तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। परमेश्वरको वचन शक्तिशालीको साथ अब्राहमको जीवनमा आउँदछ कि तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। सबै कुल, सम्पूर्ण परिवारले, यो सम्पूर्ण विश्वव्यापी जातिहरूले आशिष पाउनेछ। र जब हामी उत्पत्ति 17 अध्यायको 1 देखि 8 पदसम्म पढ्छौँ, उहाँले आफ्नो करार बाँध्नुको साथै अब्राहमको नाम अब्राहममा परिवर्तन गरिदिनुभयो। यहाँ अब्राहमको सन्तान पहिलो र परमेश्वर सधैँ अब्राहमको परमेश्वर, र दोस्रो प्रतिज्ञाको देश कनान, जुन अब्राहमको सन्तानहरूको लागि सधैँको लागि सदा सर्वदाको लागि छ। उत्पत्ति 17 हेऱ्यौँ भने परमेश्वरले एक महान काम गर्नुभयो कि उहाँले प्रतिज्ञा गर्नुभएको छोरो, प्रतिज्ञाको छोरो जुन साराको जीवनमा प्राकृतिक तवरले असम्भव हुने कुरा परमेश्वरले अलौकिक तवरले सम्भव हुन मद्दत गर्नुभयो। परमेश्वरको प्रतिज्ञाको छोरो इसहाक, जोद्वारा अब्राहमको सन्तान र सन्तति खडा हुँदै थिए। यहाँ जुन बीज भन्ने शब्द प्रयोग गरिएको छ, जुन एक वचनको रूपमा प्रयोग भएको छ, गलाती 3:16 पदमा देख्न सक्छौँ, परमेश्वरले अब्राहम र उनका सन्तानलाई प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले अनि तिम्रा सन्तानहरूलाई भन्नुभयो, जसको अर्थ एकजना मानिस ख्रिस्ट मात्र हुनुहुन्छ। येशू ख्रिस्ट पनि उहाँ अब्राहमको वंशबाट जन्म लिनुभएको थियो। यो नै परमेश्वरको महान योजना हो। यो भन्दैमा अब्राहम येशू ख्रिस्ट भन्दा ठुलो र महान हुनुहुन्छ भन्न मिल्दैन। येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ र उहाँ नै महान हुनुहुन्छ। परमेश्वरले यस वचनद्वारा सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्।
जीवनको रोटी, जीवनको रोटी।